नाटक गरिरहेछ यसले। भावनाजीले चाहिँ।
Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my channel. अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिकै छु। आज चाहिँ घामै नझुल्की मैले भिडियो स्टार्ट गरेको छु साथीहरु, किनकि मैले भिडियो अपलोड नगरेको धेरै दिन भइसक्यो नि त। अनि त्यो भएकोले चाहिँ आज म बिहानै भिडियो स्टार्ट गरेको छु। कहाँ जान्छु, के गर्छु, के को भिडियो बनाउँछु I don't know, मलाई थाहा छैन हैन। तर बिहानै घामै झुल्केको छैन अनि पुरा भर्खर पनि उठेको, मुख पनि धुएको छैन हैन। अनि भिडियो चाहिँ स्टार्ट हानिदिइरहेको छु। अनि एक हप्तै भइसक्यो नि त मैले भिडियो अपलोड नगरेको, त्यही हो आफ्नो काम हुन्छ साथीहरू, भिडियो बनाउनु पनि पाइराखिँदैन हैन, गाह्रो छ हौ मलाई। हेर्नुहोस् फुलहरू यस्तो भइरहेको छ यहाँ चाहिँ, यस्तै भइरहेको छ। तर यो कलरको फुल चाहिँ एकदम राम्रो लाग्छ। धेरै थियो पहिला त, अहिले त यो यसको पनि भइसक्यो गयो कि हो, यस्तो भइरहेको छ। अनि यो फुल चाहिँ जहिले पनि फुलिरहेको हुन्छ है, एकदम लङ टाइम। अनि गर्मीको समय छ, गर्मी छ नि त, त्यो भएकोले चाहिँ एकदम फ्रेस। अब वाकजाम यताले पछ्याउँछ होइन, त्यो भएकोले बाहिरतिर म घुम्दैछु। This flower, red flower तपाईँहरूलाई म दिन्छु ल, को कोलाई दिनु भन्नुहोस् त। कस्तो राम्रो फुलिरहेको रहेछ कि यहाँ त, यो भरि फुलिरहेको रहेछ। नगर्नुहोस् सानो, नगर्नुहोस्, त्यो गर्नु हुँदैन। एकछिन एकछिन एकछिनमा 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 नटिप्नु, फुल नानी हो भनेर पढ्छौ तिमी बिस्तारो।
बजीको त टिप्दा हुन्छ।
अहिले त यिनीहरूलाई पढाउँदैन नि त। अनि यस्तो छ है गाइस हाम्रो यो पछाडि साइड चाहिँ। अनि यहाँनिर छोरा न उता स्नेक होला है, यसको चाहिँ एकदम स्मेल चाहिँ हर्र आउँछ है गाइस। तपाईँहरूलाई पनि स्मेल आयो आयो कि आएन भन्नुहोस् त। कमल फुल भन्छ हामी चाहिँ, हाम्रो उता खोटाङतिर, हाम्रोतिर त हुँदैन, औलतिर हुने हो नि त। यो चाहिँ कस्तो राम्रो छ है। अनि स्मेल पनि हर हर आइरहेको छ। यो फुलेर सबै ओइलिसकेको रहेछ। राइट। अनि अर्ग्यानिक सिस्नु छ गाइस अरू यहाँनिर। म चाहिँ खासै रुचाउँदिनँ, यताको मान्छे चाहिँ अर्ग्यानिक तरकारी नै टिप्दैछ। यिनीहरू चाहिँ बहुत खान्छ है सिस्नु। म चाहिँ नमन पर्ने त्यस्तो त होइन, मन पर्छ तर त्यत्तिकै खानको लागि मात्रै मनपर्छ। यिनीहरू चाहिँ मकै भातसँग खान्छ, मलाई चाहिँ फेरि मकै भातसँग मिल्दिनँ। अनि मलाई चाहिँ अर्कै भातसँग खायो भने पनि, नत्र प्राय। अनि यो मान्छे चाहिँ सिस्नु ल्याइदिन्छु भनेपछि चाहिँ ए नल्याइदिनु न भनेर अनि होमवर्क गर्न थाल्छ। आया होइन भनिन भनिन, मैले कटाउँछु ल। अनि यो हाम्रो उहाँ महारानीले रोपेको अर्ग्यानिक। बिहान बिहानै किन टिपिसको हौ मुन्टा? आज त स्याटरडे यार, मासु खानुपर्छ अरे क्या, कहिले नखानु जत्तिकै होइन भन्नु रे। अनि यता चाहिँ मकै लगाएको छ रहेछ, यिनीहरूले ठुलो भइसक्यो।
तर उयो केटाहरूले पनि धेरै भेटिरहेको।
पोहोर त अब हामीले लगाउनु जानेको थियौँ मकै, यसपालि चाहिँ अलिक पाराले छ यिनीहरूले, मल पनि बोकेछ, त्यहाँनिर थुपारिराखेको छ। अनि अब यस्तै हो साथीहरू, बर्खा लागिरहेछ, पानी परिरहेको छ होइन। सिस्नु, यो सिस्नु कालो सिस्नु अरे, मिठो छ अरे भन्नुहुन्छ। कालो सिस्नु के के सिस्नु हुँदो रहेछ मलाई चाहिँ त्यो थाहा थिएन है। यो सोलुको सिस्नु यहाँ दिदीहरूले लिएर रोप्नु भएको होला। अनि यता हाम्रो लोकल धनियाँ थियो नि त, फेरि यस्तो स्मेल चाहिँ हरहर आउँछ कि, तर यस्तो भइसकेको छ हो कि होइन। मेरो आज बिहानैको भ्लगको स्टार्ट क्या।
यो चाहिँ लोकल धनियाँ हो। अनि यो चाहिँ कति मिठो हुन्छ।
अनि यसले चाहिँ अब ठाक्रा, यो सिमीले चाहिँ ठाक्रो खोजिरहेको छ। अब ठाक्रो कहाँबाट ल्याउने थाहा छैन। भन्दै थिइस् लिएर आइज न, लिएर आइज न, म क्युआर गरिदिउँला। अनि पोहोर त यो यसमा त कतिवटामा मकै मात्रै थियो होला, यसपालि चाहिँ धेरै हुन्छ। आमालाई विष्णु भन्ने हो अहिले मकै।
भोकोटेको दाना झुन्डिँदैछ त्यतातिर, पछि खानुपर्छ होइन गाइज।
विष्णु विष्णु विष्णु
गर न, कसै उठेको छैन होला, हामी मात्रै हल्ला गर्छौँ यहाँनिर। अनि
के
नगर न, उठेको छैन होला दादाहरू। यहाँनिर चाहिँ अल्चाको बोट कत्रो थियो नि त, अनि पोहोर दिदीले ढालिदिनु भयो। अनि नढाल्नु भएको भएदेखि हामी कति धेरै खान्थ्यौँ, तर ढालेको पनि राम्रो, यो बच्चाहरू रुखमा पसेर होइन लड्ला भन्ने डर हुन्थ्यो।
अब के
त्यहाँनिर चाहिँ एउटा नयाँ टहरा, म कति 6 महिना बस्दाखेरि यति भएछ उयो घर बनाउँदै गरेको घर बनाएको थिएन, बनाएछ। यो टहरा थिएन, टहरा भएछ गाइस होइन छोरा। ल ल ल जाऊ, खै हाम्रो ट्रेन कता गएछ। अनि यो बोट यस्तो भए पनि सुन्तला चाहिँ फेरि ओभर मिठो छ यो बोटको, पकेको छैन। पानीको सर्टेज पहिला चाहिँ हाम्रो पाइप
आमा त्यो फुल काट्यो भनेको होइन?
धाराकै आउँथ्यो, आउनु त अहिले पनि आइराखेको हुन्छ, तर पहिला बस्ती अलिक कम, अहिले बस्ती बाक्लो भएकोले चाहिँ होला पानी अलिक कम छोड्छ। अनि यिनीहरू खन्नु भएको छ यहाँनिर, पानीको नो सर्टेज अहिले चाहिँ हामीलाई। आऊ है बेबी, आऊ है, आऊ है। त्यहाँनिरको खबर के छ फेरि, तिम्रो खबर के छ भन त, के छ तिम्रो खबर? माम खायो? दिप्सी दिदीले नुहाइदिनु भएछ तिमीलाई, राम्रो पारिदिनु भएछ हो।
आमा त्यस्तो नगर्नु है उसको, आमा त्यस्तो नगर्नु है, उसको यहाँ किरा छ के, कतिवटा किरा भेटिसके।
ओके, why स्याट? हे किरा छैन हो, नुहाइदिनु भएको छ त दिदीले, छैन होला।
हजुर यो मैले त्यो किरा भेटेको थिएँ कि
माम खायो तेनी के नि माम खायो?
आमा
माम खायो कि खाएन? खै त नि बच्चाहरूसँग मात्रै रमाउँछ यो केनी, फेरि कम्तीको छ।
चप्पल दिएर भए बाबा आउँछ क्या।
चप्पल त कता पुऱ्याउँछ पुऱ्याउँछ केनीले त।
के
केनी केनी नगर। ल गो बेबी। ए गाइज, म चाहिँ राजकुमार दादाको रोज कुटुङ कुटुङ गर्दैछु, किनकि धेरै फुलिरहेको छ नि त, त्यो भएको कारणले गर्दा केही पनि गर्नुहुन्न होला सायद। सिसी क्यामेरा चाहिँ ऊ त्यहाँ छ, दयाजु देख्नु भएन भने मलाई केही नभन्नुहोस् है। तर यसलाई पनि कटिङ हानिदिनु पर्छ, कटिङ होइन, किनकि यो धेरै फुलिरहेछ, फुल्नुको लागि चाहिँ। पूजा गर्दा
नगर्नु त्यस्तो हुन्छ कि त्यस्तो।
पूजा गर्दा त हुन्छ, केही फरक पर्दैन। ओ सिसी क्यामेरा
वाउ कति राम्रो है गाइस।
तपाईँहरूलाई
वाउ
let's go go. तपाईँहरूको लागि रोज। बेबी त्यो नगर नगर, न न न न हुन्न छ कि त गयो। ल आउनुहोस् आउनुहोस्, भयो सक्यो। यो फुल चाहिँ हाम्रो गाउँघरमा हुन्थ्यो पहिला, के फुल पो भन्थ्यो यसको नाम पनि।
गामासा
आउनुहोस् ल, आउनुहोस् आउनुहोस्। ल गाइस, अब हेर्दै आउनु होला मेरो ब्लग। यही रोज जस्तो राम्रो बनाउँदै जानेछु। ओ बाई टेनी, हामी भित्र गयौँ। बेबी आऊ है। अब चाहिँ टक्क लाएर यो फुल चाहिँ कहाँ राख्ने हो भने मैले अस्ति यहाँनिर राखेको थिएँ कि यो फुल पनि को छ? ए म त कुन चाहिँ आएछ भने। हा बास्ना स्मेल
हेर्नुहोस् गाइसहरू। अब आमा आमा
रोज नो यो कमल फुल। नगर न, हामी त्यहाँ राख्ने अब।
आसी यो कमल फुल छ हेर्दा अनि तपाईँहरूलाई पनि
स्मेल स्मेल लिनु मन छ भने
लिने मन छ होइन?
कस्तो मिठो इसिनो।
मुटुलाई पनि ठिक पार्छ।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त। अनि तर हेर्दा चेतना यो त कोपिला रहेछ। यसलाई हेर्नुहोस्, कोपिला छ, यो पक्रिन्छ नि त। पक्रिनुको लागि चाहिँ टक्क लाएर यहाँ राखिदिन्छु म। अब त मैले तपाईँहरूलाई दिएको, को कोले लिनै भएन। लु त टक्क। ए मा,
ओ दुईटा
यो उमा टोपी उमा राख्दा पनि हुन्थ्यो, तर आज हुँदैन।
केमा राख्ने?
यसरी राखौँ न, केही दिन त अडिन्छ नि होइन गाइज, फुल्नु दिँदाखेरि पनि हुन्थ्यो। यो कोपिला पनि अनि यहाँ राख्नुपर्छ, तिम्रो पनि राख्ने।
अन्त फुल, फुल
यो हेर्नुहोस् है, यो फुल्छ पछि गएर। साकेला त यो मासु होइन अरे, लामाटार भनेको त उता लुबो लामाटार पऱ्यो। ल
टमाटर भने के हो आमा?
फालेर आऊ उता जाऊ,
टमाटर भने के हो?
उता ठाउँको नाम।
टमाटर भनेको कस्तो हुन्छ?
ओ सागरसरी चोखो माया तपाईहरूलाई देउला हुन्छ है।
तपाईँहरूलाई लिनु
ल चाहिँ उता जाँदा कस्तो राम्रो राम्रो थियो। अब यस्तै हो, यस्तो चकचकेहरूले चाहिँ उडाएछ।
आमा, मलाई
अनि होइन होइन तिमीले होइन अरूले। अनि यहाँ नयाँ प्लानहरू मैले भर्खर सारेको छु, सर्छ होला I guess होइन। यस्तो छ कोरियाको चिनो, मेरो दाइले दिनुभएको यो चाहिँ साहुलको के भनेर तपाईँहरूले चिन्नुभयो होला। यदि यो ठाउँमा नपुग्ने साथीहरूलाई चाहिँ कोरिया जाँदै हुनुहुन्छ भने जानुहोस्, चढ्नुहोस्, सबै भ्यूहरू देखिन्छ। राम्रो मौसम भएको टाइममा जानुभयो भने त पुरै कोरियाको भ्युज देख्न सक्नुहुन्छ है गाइस।
यहाँ हेर्नुहोस्, बत्ती पनि बल्छ।
फल्छ ल्याउनुहोस् न, मैले पर राखेको थिएँ मेरो बेडरुममा, यिनीहरूले यता लिएर। यो त कोरियाको चिनो दिकुले दिनुभएको नि बेबी। फेरि हेर्नेहरूले ब्याड बेबी पो रहेछ भन्नुहुन्छ, त्यसो गर्नुहुन्न हस्। फेरि मरिगयो नि, हात कम्ती गर्नु छैन। लु त लु त लु त, आमा बोलाउने मान्छे आमा खोज्दै हिँड्थ्यो अरे, ट्याक्सीवालालाई पुऱ्याइदिन एयरपोर्ट, म आमा भएकोमा जान्छु भन्थ्यो अरे।
के भनेको?
भन्दिनँ भन्दिनँ लु, यो डिलिट गर्छु ल, म डिलिट गर्छु, दुईटा होइन सबै डिलिट गर्छु।
दुईटा डिलिट गर्नु।
हस् है, तिम्रो बेड दराज आइपुग्नु लाग्यो।
हजुर,
अहिले उठ्नु साथै के चाहिँ कति लुगा सुकाएर हैरान छ क्या त।
फोल्डिङ गर्नुलाई बोलाएको।
ए हो, आज स्याटरडे। साँझ बत्ती फुल के अरे चेतना यो? यो चाहिँ आज राति फुलिसक्छ गाइजहरू, एकचोटि मात्रै फुल्छ अरे। ल कस्तो फुल्दो रहेछ, भरे राति फुल्छ होला यो। टक्क लाएर यहाँ दिदीहरूकै म चाहिँ फेरि यो सोलुको दिदीको माइतीबाट ल्याउनु भएको अरे, दिदीले फुलाइराख्नु भएको छ माइतीको यादमा। लास्ट गर्मी छ, त्यही उता छ उता। आरबे चाहिँ मेरो छोरा चाहिँ जहिले यहाँ फुट फुट भाग्दै आइपुग्छ। आरबे छ कि छैन हो? अब म हिँडेँ है। कहाँ गएछ, कहाँ लुकेछ, यसरी आएर यहाँ लुक्छ हो। पख म हिँडेँ चाहिँ सुकै घर। यता चाहिँ पुरै स्लिपिङ छ। के हो तिमीहरूको पालो, हिँड घुम्नु जाऊ
घुम्न भन्दा चाहिँ नजाने।
यता।
अनि
दराजहरू आउन लाग्छ अनि जान्छ भनेको। अब हामी जान्छौँ गाइज, ब्लग कन्टिन्यू हेर्दै आउनु होला।
मलाई पनि देखाइदिनुहोस् न।
के हो यो, म त पुरै राम्रो देखिन्छु त मैले।
मलाई चाहिँ यहाँनिर
खै कसरी ए यसो गर्दा चाहिँ देखिने रहेछ नि त। मैले चाहिँ यसरी नै भ्लग गरिदिएको के। यो ऐनाले कस्तो राम्रो देखिन्छ, हेरिरहँ जस्तो लाग्छ।
यो ऐना होइन आमा,
अब के भयो, यहाँ पनि शीतल छ है घरको कलर।
के कस्तो लाग्यो?
उठा ओए माया गर।
के कस्तो लाग्यो?
ए जिन्दगी कहाँ जाने यस्तो गर्मीमा।
म त ल
कस्तो कालो देखेको भावना मलाई।
ए
अहिले म फाउन्डेसन लगायो भने फेरि पुरै गह्रो हुन्छ नि त। यो त भएन। छ्या, मेरो छोराको चाहिँ यो खै जे गर्दा पनि जान्दैन, जहिले यस्तै चुहेको चुहेको हुन्छ। सिँगान घिउ लिची अहिले चाहिँ ल्याउँछ।
मलाई पनि देऊ न,
आज यो रोहनले लिची कति छोएको सक्यो,
मलाई चाहिँ एउटा पो दिँदो रहेछ हौ मलाई त।
तर मिठो छ। सिजनको फल है साथीहरू, लिची लिची भन्ने आउँछ।
जाऊ जाऊ
म्याकुरी झाऱ्यो है झाऱ्यो।
यो छोरी अहिले चेतना
खाना आउनुहोस् है साथीहरू।
हेर्नु त छोरा यहाँ मलाई मारो जान हौ बोकेर
लिची कहाँ चाहिँ जाने?
ती बोर भइसक्यो मलाई।
उयो त कहाँ जाने कहाँ?
कहाँ कहाँ राम्रो ठाउँ छ त्यति
अब म घुमाउनु लाग्छ नि साथीहरू यिनीहरूलाई कहाँ जानु रहेछ। एउटा स्कुटी छ, मान्छे छ, कतिजना?
स्कुटीमा नजाने,
3 जना 4 5 जना। मुला हो तिमीहरू त जाऊ उमा, म त सक्दिनँ गाडीमा त यस्तो गाडीमा।
हिँड्दै हौ।
ए लु भयो, यस्तो घाममा हिँड्दिनँ भने। सन्तानेश्वर भनेकोलाई चाहिँ अब त्यो सन्तानेश्वर के नै छ।
चेतना गएन भने त मजा हुन्छ।
ल भन्नु चित्तमा फकाउ जमसेको खानु। आलु बगडा हाम्रो भाषामा आल्चा हो र आलु बगडा के हो त यो?
आल जाऊ
लु लु खालिङ भाषामा के भन्छ भन्दै भनिदेऊ।
आलु
चाम्लिङ नेपाली भाषामा आलु बगडा, अब चाम्लिङ भाषामा त के भन्छ के थाहा, के भन्छ लु भन् त। कति न जान्ने जति कि म हालिदिन्छु।
जानु हौ।
गाइजहरू शनिबार लास्टै बोरिङ हुन्छ यिनीहरूसँग।
मलाई यहाँनिर जुन कस्तो भइरहेछ।
यताको चाहिँ फाइनल इक्जाम चलिरहेको छ। म्याकुरीहरू के लजाइरहेको गएँ। यता चाहिँ मेरो बहिनी हो, सबैले मेरो बहिनी सोच्छन्। लु त साथीहरू के को मलाई जारी तिर्ने, मेरो बहिनी सिँगै छ, तर प्याक पो भयो कि गर्नु थाहा छैन।
तर क्लासमा बर्थडेमा के हुन्छ बच्चा दिदी?
अँ त्यही त, यहाँनिर क्याफे लानुपर्ने।
यस्तो आलु चाहिँ लेकतिर भन्छ, मौरीमा कति धेरै खान्थ्यौँ हौ हामी।
हेर्नु न यहाँ कप।
के भयो त तिम्रो कपाल? विष्णु राई डान्सर हो गाउँको चाहिँ गाइजहरू। मेरो नाम आउन साथ विष्णु राई आयो भन्न साथ केटाहरू कति मक्का। अनि त्यतिखेर के थियो थाहा छ? झलझलिया तारामा ए कसो गरिरहेको यस्तो झलझलिया। खै के के थियो ल गाइजहरू, अब हामी चाहिँ यहाँ हामी बसेको तलतिरै छ नि त एउटा चौर, अनि त्यो चौरमा लगेर मेरो बच्चेलाई घुमाएर ल्याउनु पर्यो होइन। कडा कडाइ छ यो अघिदेखिको, अघि दिउँसो त एकदमै घाम थियो नि त। अनि कति अहिले त 4-3 बजे छ। घुम्न गएको बेला त एकदम दामी भ्लग गर्ने नै छु म है साथीहरू। त्यो भएकोले अब हामी चाहिँ एउटा स्कुटीमा जानुपर्नेछ। कतिजना, 3-4 जना बोक्नु पर्नेछ मैले। ट्राफिक भयो भने झर्नुपर्छ। ल साथीहरू, अब म ड्राइभिङ होइन, पछाडिको भ्लग गर्दैन, बाइकमा बसी भ्लग गर्नेछु।
यहाँ रेडी भएर जानु आँटेको छु। गाइसहरू चाहिँ जानु आँटेको छ।
उही घुम्ने भनेर है मैले चाहिँ भा पानी पनि पर्छ भनेर यहाँनिर बोक्नु पऱ्यो नि, लगाउनु पऱ्यो त्यो भएकोले होइन। कहाँ जाने तिमी?
पुल
सेकुवा खानु मन लागेर, सेकुवा खानु मन लागेर आमा भन्छ अघिदेखिको। सेकुवा बन्ने स्याटरडे आज चाहिँ छोरा पुल, त्यहाँनिर पुल पनि छ क्या, म देखाउने छु तपाईँहरूलाई। हावा पानी पर्छ भनेर यिनीहरूले चाहिँ चौरमा खानको लागि के के किने कि त्यो भएकोले हामी चाहिँ यहाँनिर फेरि सेल्सबेरीमा छिरिसकेको छौँ गाइस। के के किन्ने ल? यो खानु हुँदैन, यो मिठो हुँदैन। त्यो यस्तो चिज नछान है। यहाँ छानिसकेको छन् यिनीहरूले। ल के गर्नु सेल
यो मोमो पनि छ त है।
त्यो मोमो मैमा किन न, मै बनाएर तिमीहरूलाई दिन्छु।
होइन हामीलाई
ए एउटा बोक न यो।
यहाँ पैसा त छोराले।
ए बोकिसकेछ ल। अरू
आज चाहिँ हाम्रो मैया रानीले त्रिपल लोट हान्नु भएको छ। मैया रानीलाई कस्तो लागिरहेछ त्रिपल लोट?
ल गाइस, हामी चाहिँ अब यो चौर आइसकेको छौँ होइन।
आज फर्स्ट टाइम होइन
अब भ्लग स्टार्ट भइसकेको छ है गाइस।
मैया रानीको आदेश।
क्याब ल्याउ न मलाई एकछिन।
अहिले म त
त्यो मेरो पहिल्यै थियो नि त, अनि यिनीहरूले सबैले लगाइदिएछ। अनि त्यो भएकोले अहिले चाहिँ मेरो प्राइभेट हेलमेट मैले किनेको।
यो नि कसले लगाइसक्यो थाहा छ मलाई, भाइले लगाएको होइन हिजो।
माया कसले लायो? को भाइ? होइन होइन, भाइको आफ्नै थियो। त्यो स्कुटी स्टार्ट नभएर मात्रै कहाँ गयो यिनीहरू? पहिला हामी केही खाऊँ, हामीले खानेकुरा ल्याएको छौँ। ए बेबी कता जाने तिमीहरू, कहाँ हिँडेको? ऊ चाहिँ बल खेल्छ नि त, यो भावना चाहिँ। उसको ऊ त जितेर धेरै पाएको छ मेडलहरू, त्यो भएकोले। भित्र पनि छ नि बाटोहरू ती। ल हजुर
आमा त्यहाँबाट रहेछ,
के रहेछ छोरा?
त्यहाँबाट।
ए यो चाहिँ मेरो छोराको रहर, यसरी आएर खाने रहर। यता स्कुटी सिक्दैछन्। यो जङ्गलभित्र चाहिँ एउटा मन्दिर छ, अनि त्यहाँ एउटा सरकारी स्कुल पनि छ। अनि यो छ नि वेदरहरू राम्रो भयो भने चाहिँ यस्तो राम्रो स्काई आकाश देखिन्छ होइन। र पनि यतिको वेदर भए पनि देखि नै राखेको छ। ओ त्यहाँ प्लेन गइराखेको छ। जाने हेरेको हेरेको नगर न, कि जाऊ भावना तिमी खेल्नलाई, कि जाऊ खेल्नलाई।
आमा आमा उता रहेछ।
तिम्रो खेल्यो भने त जुत्ता जान्छ। जाऊँ खेलौँ, खाऊँ ओरौँ अनि कि हेर्ने। यता कुन चाहिँ पागल
हाम्रो पनि हेर्नु पऱ्यो नि स्कुटर।
जा गएर लिएर आइज। किन ल्याउनु पर्यो अहिले? घुम्दै घुम्दै कता कता गइन्छ। मोटायो भने खुट्टा मोटाउँछ कि क्या हो त्यो कुरा भन त साथीहरू मलाई। किनकि यो जुत्ता मलाई ठिक्क हुन्थ्यो, टाइट भइरहेको छ क्या यहाँनिर, यस्तो टाइट भएको छ कि। अनि अब आहा कस्तो राम्रो भावना हेर त, हेर त त्यति।
है के?
ए यस्तो गरौँ न हामी, यी यस्तो गरेर गरौँ न
ए मलाई त देखाउँदैन ओ यहाँनिर उता गर्नु न, यहाँनिर
है, यस्तो गरेर आऊ बेबी पनि। म के गर्नु अब?
बल आयो भने त हान्ने हान्नुपर्छ है।
ल राम्रो देख्यो भएपछि त्यो भएकोले हामीले
त्यो थियो त भावना सेके रे सेके रे।
मैले चाहिँ उहाँ कस्तो खाले छ हौ, कोरियामा खाएको देखेछ आरबीले।
वा दिदी फोटो खिच्नु न,
अनि त्यसपछि स्ट्रबेरी स्ट्रबेरी भन्छ, ठ्याक्कै त्यहाँनिर रहेछ।
सबै निकाल न फोटो।
अनि त्यो भएकोले यहाँ मैले किनिदिएको छु।
दिदी फोटो खिच्नु न, नाना फोटो खिच्नु न,
यो मेरो छोराको चोइस हो, सबै यहाँ छोराकै छ। यो चाहिँ यिनीहरू दुईजनाले हो खाने। के के छ ल हेर्नुहोस् ल। बिदा भयो कि यो मान्छेलाई, होस् अहिलेसम्म पढाइ पनि राम्रै छ र होइन। उसको
फोटो खिचौँ न।
होलिडेको टाइम पुरा म हुँदाखेरि घुमाइराखेकै हुन्छु। अब यो त हाम्रो टाइम के अरे हाम्रो नजिकै हो। अनि त्यो भएकोले चाहिँ मास्क खोल्नुहोस् त बेबी, ल ल खोल्नुहोस् ल, आमालाई दिनुहोस् ल यता। मेरो बेबीले चाहिँ सब रोजेको है आज यहाँ, उसको इच्छाको जति सब किनिदिएको छु आज, आजको दिन मात्रै हो फेरि।
म आएकोदेखि उसलाई बाहिर हिँडाएको आजै हो नि त। अब साकेला के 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 त्यही भइरहेको थियो, त्यो पनि बाहिर कहाँ हामी बसेको छेउ चौरमा हो। यस्तो गुलियो खानु हुँदैन, खानु।
ओ सेट, यहाँ त्यस्तो प्लास्टिक हुँदो रहेछ।
अनि
मैले दिनु त।
भान्जाको चक्लेट चोरेर खाइदियो। यता चाहिँ फेरि यो बल खुब खेल्छ भावनाजीले चाहिँ। ए कोचिङ भयो त तिम्रो सर्ट, कोचिङ सर्ट भयो कोचिङ। ल खानुहोस् बाबु छिटो।
खुब नाटक गरिरहेछ यसले आज।
बस्ने ठाउँ चाहिँ यहाँ छुटेछ क्या, त्यही भएर मैले यिनीहरू चाहिँ धेरै टाइम बल खेल्यो, बल खेल्नु कुद्दैछ। आ जाऊ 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 जाऊ, धेरै तल गएको छ, कुदा भावना। आ भ्लग बनाइदिँदैछु ल है, जाऊ जाऊ। बल खोज्नलाई कुद्दैछ नि यिनीहरू चाहिँ। तल तल, ए बिस्तारो जाऊ बिस्तारो। ल छ्यामा बल खेल्नु पाएर खुसी आज। यता चाहिँ छ्यामा जाम नजाम। आऊ बेबी, म तिमीलाई पुलमा लग्छु, आऊ ल, आऊ आऊ सानो बेबी, हेलो। कहाँ पुग्यो पुग्यो। मेरो छोराको गीत सुन्नुहोस् है, बाउ आमाको प्यारो एक्लो छोरो भनेर त मलाई डर लाग्छ, म जाँदिनँ। अनि तिमी त पापासँग पढेको त बाबु है पोखरामा लिनु, मलाई चाहिँ डरै लाग्छ साथी लिनु। गाई
उइ
के हल्ला सुस्नु हल्ला त फेरि उता हल्ला बाबुसँग
आजु।
जाऊ जाऊ बेबी जाऊ, केही फरक पर्दैन, जाऊ। पहिला पनि हिँडेको त डराउँछ। तिमी पोखराको पुलमा त नडराएको, बल पाएछ। ल पुल यही हो, आउँछ भने आऊ केटी, नत्र हामी त अब हिँड्ने हो।
सेम हाम्रो जस्तै यता गइसक्यो दुईजना।
आए हाय साइड लाग्यो बेबी। ओ ओ सानो बाबु त हिँडिरहेछ, ऊ हिँड्नुहोस् न ऊ। नडर हिँडिरहेछ कहाँ।
ह्यान्डसम ह्यान्डसम भाइहरू है।
ल ल ल ल ल ल ल कस्तो हल्लेको यो।
डाइफर डाइफर डाइफर
ए यो हल्लाइरहेछ नि त यसले चाहिँ, म्याकुरी यो चाहिँ औलको मान्छे हो।
डाइफर।
यस्तो पुलमा धेरै हिँडेको छ। गर न सेप न, तिमी जाऊ है, म त जान्दिनँ पारी त, लैगेर आइज, म जान्दिनँ।
पारे होइन, पुल्सा बसी जानु फेरि फर्किने कि
हजुर अँ फर्किने एकछिन वेट गर न त, वेट गर।
हजुर।
हल्लिँदो रहेछ क्या बाबु धेरै, त्यो भएकोले।
जाउनु त।
यता चाहिँ यस्तो छ, यता मुनि तल पानी होला। लु जाऊ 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 उता जाऊ, जाऊ गाइसहरू। यिनीहरू चाहिँ कुद्दैछ, डराउँदैन नि त, ऊ चाहिँ गइरहेको छ, कुदिरहेको छ।
होइन,
हो हेलो भनिदेऊ न त।
के हो? के हो नाम?
मेरो आरबी छ, आरबी राई।
आरबी।
सर्च गरेर हेर, सब्सक्राइब गरिदेऊ है। अनि त्यो भएकोले यिनीहरू चाहिँ गयो उता, म चाहिँ डर लाग्छ पुल हल्लिँदा, भिड देख्दा, अनि हुन्छ नि होइ यहाँ पिङ्गो खेल्दा त्यस्तोहरूमा डर लाग्छ, थाहा छ। मेरो भ्लग हेर्नुहुने साथीहरू तपाईँहरू सबैजनालाई म के केमा डराउँछु भनेर थाहा छ नि त होइन। अनि त्यो भएकोले फेरि आज स्याटरडे एकदमै मान्छे हुने रहेछ क्या। हुन त यतै छेउछाउको हो हामी होइन, प्रायः सबै नै। अब यस्तो बेलुकीको टाइम अलिकति फ्रेस हुनको लागि नि हामीहरू निस्किन्छौँ होइन, त्यही त हो। यता यस्तोतिर आएर फ्रेस हुँदा चाहिँ हामीलाई घर जानु मन लाग्दैन क्या, किनकि घरमा गइसकेपछि त ए कामै काम कामै काम कामै काम हुन्छ नि त, त्यो भएकोले। अनि तिनीहरू चाहिँ ओ पारी पुगेको छ, म चाहिँ यहाँ अगाडि नै छु। तर चाह्यो भने म जान सक्छु नि फेरि, त्यस्तो धेरै डराउँदिनँ भने रहिनीको छोरी हो नि त होइन गाइसहरू। आज फेरि पर चाहिँ फोटो खिचिरहेको छ, ओ पारी पुगिस, ओ पर पुगिरहेछ अरूहरू चाहिँ। त्यहाँदेखि ऊ त्यो पर देखिरहेको चाहिँ खाने ठाउँहरू। अनि अस्तितिर यहाँ मुनि चाहिँ उ थियो के अरे पानी थियो जमाएर बच्चाहरू जस खेल्ने ठाउँहरू थियो। अहिले चाहिँ यस्तो भएछ, धेरै पनि भयो नि त यता म नआएको। अब पोहोरको बर्खा बेला जताततै हाम्रो ललितपुर एरिया चाहिँ अब पहिरोले होइन सबैलाई अब टेन्सन दिएको थियो, त्यो देख्न सक्नुहुन्छ यो पहिरोले पनि हामी सबैलाई पुरा। अब यो माथि ललितपुर एरियातिर त झन् साह्रो, ललितपुर अरे लेले एरिया त प्रायः सबै नै हो होइन, त्यताको विरक्त लाग्दै ठाउँहरू छ। अनि यता चाहिँ पछि चाहिँ अब बर्खामा चाहिँ यहाँनिर खोला हुन्छ। अहिले चाहिँ उता गाई चढ्दैछ, कहाँ यिनीहरू पुग्यो ऊ त्यही पर रहेछ बाबु। उयो जङ्गलभित्र चाहिँ आज छिर्यौँ न हामी, किनभने रात परिसक्यो नि त अलरेडी, त्यो भएको कारणले। यता फोटो खिच्दैछन्। हेलो वान केटी हो साले, यिनीहरूलाई बोकेर म हिँड्नु पर्दैछ। यहाँ एकजना पछाडि दुईजना ट्राफिक छ भने चाहिँ हामी झर्नुपर्ने हुन्छ होइन। बल चाहिँ बल खेलेर रातै भएको छ। ल गाई के चाहिँ
हेलो हेलो गाइस, बिस्नेको चाहिँ फर्स्ट टाइमै चारजना लोट हानेको। यो चाहिँ गिनिज बुकमा ठ्याप्पा स्ट्याम्प लगाएर राख्नुहोस्।
चारजना आउन सक्छु। ल है त गाई हामी गयौँ, अब यो ठाउँबाट चाहिँ हामी घरतर्फ लाग्दैछौँ।
बाबा।
ल गाइसहरू, अब मेरो आजको भ्लग यता त्यता यतिको छ होइन, घुम्न कतै पनि अब गइएन। अब घुम्नु जानु पनि यस्तो गर्मी धुलो कता जाने के गर्ने त्यो हो, त्यस्तो छ गाइसहरू। आऊ
आउनु
आऊ आऊ
यति मोटो मोटो स्ट्रबेरी छ।
नानालाई पनि त्यही त, नानालाई अघि बोलाऊ भनेको। उयो यो पनि सेयर गरेर खाऊ। बुङ्गाको घर त कस्तो राम्रो देखेछ हेर त बुङ्गा, तिमी जस्तै राम्रो। यो नानीको घर हो यो, त्यो चाहिँ
त्यहाँ चाहिँ फुल फुलेको थियो नि।
यस्तो क्युटी ब्युटी छ। पछि आमा कति बोयफ्रेन्ड हुने होला। ऊ तिनीहरू पनि सबै बाँडेर खाऊ ल।
यस्तो।